दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका enepalese.com मा म विजय थापा। आज हामी युवा चलचित्र निर्देशक र आज नै जुलाई 1 तारिकको दिनै सार्वजनिक बेलायत र अमेरिकामा सार्वजनिक भएको चलचित्रको नाम चिनी कम रङ कडा, जसको चाहिँ आज ट्रेलर तथा चलचित्र चाहिँ सार्वजनिक भएको छ। र यसै सेरोफेरोमा म युवा चलचित्र निर्देशक बिबेक घिमिरेसँग कुरा गर्न चाहन्छु। आजको अतिथि हुनुहुन्छ बिबेकजी, यहाँलाई इनेप्लिजमा नमस्कार।
नमस्कार सर।
सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुरलाई कस्तो छ सर?
एकदमै ठिक छ। बिबेकजी, यो दर्शक महानुभावहरू, अलिकति म बिबेकजीको छोटोमा एउटा परिचय पनि गराउन चाहे। बिबेकजी, बिबेक घिमिरे सानोमा भनेको 2004देखि अमेरिका आउनुभएको हो र पुर्खौली घर धनकुटा जिल्लाको चुङमाङ पुर्खौली घर त्यहाँ हो र धरानमुनि झर्दै धरान हुँदै विभिन्न क्षेत्रमा गर्दै काठमाडौँ, त्यसपछि काठमाडौँपछि अमेरिका आउनुभएका। र दर्शक महानुभावहरू, यही भर्जिनियाको भिटेक अथवा भर्जिनिया टेकबाट चाहिँ थिएटर आर्ट्स एन्ड सिनेमामा चाहिँ स्नातक गर्नुभएका, भनेपछि चलचित्र सम्बन्धी नै स्नातक गरेका। र अर्को महत्त्वपूर्ण कुरो चाहिँ अमेरिकी जलसेना, जसलाई चाहिँ हामी ऊ भन्छौँ नि, युएस नेभीमा 8 वर्ष काम गर्नुभएका युवा चलचित्र निर्देशक बिबेक घिमिरेसँग हामी चलचित्र आजदेखि भएका कुराहरू र अन्य कुराहरूमा जोड्नेछौँ। बिबेकजी, अघि मैले भने सन्चै हुनुहुन्छ भनेर फेरि एकपल्ट सोधेँ, सन्चै हुनुहुन्छ?
सन्चै।
बिबेकजी, अमेरिका नि मानिसहरू आएपछि त खालि अध्ययनमा लाग्छन्, लाग्छन् लाग्छन् होइन? तपाईँ चाहिँ चलचित्र निर्माणमा लाग्नुभयो नि होइन?
हजुर।
यो अलिकति छोटो भनिदिनुहुन्छ कि केही, त्यसपछि हामी आजको यो नामै चिनी कम रङ कडा विषयमा चलचित्रको कथानक, चलचित्रको बारेमा कुरा गर्छौँ होइन?
हजुर।
चलचित्र नै अमेरिका आएपछि पनि मोह बस्यो अनि सुरुवात गर्नुभयो नि त?
अब त्योभन्दा पनि पहिल्यैदेखि होइन, सानो नैदेखि एउटा यो कस्तो भन्दाखेरि म पछि रियलाइज हुँदै गयो म आफू अलिकति कमजोर रहेछु अनि म चलचित्रको पात्रहरू, ड्रामाहरू यस्तोहरू त्यो हेरेदेखि नै यस्तो एउटा भित्रको एउटा आत्मशक्ति, मनोबल त्यो दिने रहेछ होइन, त्यो एउटा सबकन्सियस माइन्डमा त्यो रहेछ। अनि पछि हुँदै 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 गएर अनि मैले चाहिँ यसलाई सिरियसली लिन थालेँ। जतिखेर म मिलिट्रीमै थिएँ त्यतिखेरदेखि नै मैले यसलाई सिरियसली लिन थालेको थिएँ। मैले माइन्ड बनाइसकेको थिएँ म डिरेक्टर बन्छु भनेर। अनि सो अब यति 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 वर्षको तपस्या, साधना, अब के भन्नुहुन्छ होइन, मेहनत, एफर्ट सबैले गर्दाखेरि अनि लक अनि राम्रो साथीहरू, राम्रो सङ्गतले गर्दाखेरि चाहिँ अहिले मैले एउटा मेरो प्रथम first full length feature film चाहिँ डिरेक्ट गरेर होइन म एमाजोन प्राइम को सेल्फ पब्लिसिङमा मैले रिलिज गरेको छु।
हजुर। हजुर बिबेकजी, हजुर, म त्यो कुरा नै आउँला।
हजुर।
बिबेकजी, जस्तै भनेको नि यो अब भनेपछि तपाईँको चिनी कम रङ कडा यो नाम चाहिँ कसले राख्यो, चलचित्रको नाम?
यो चलचित्रको नाम राख्ने चाहिँ हाम्रो चलचित्रको लेखक अनि निर्माता गणेश देव पाण्डेले लेख्नु, उहाँले गर्नुभएको हो।
हजुर, गणेश देव भनेपछि चलचित्रको अलिकति नाम चाहिँ सुन्दा पनि हेर्न के रहेछ भनेर नाममै चाख हुने भयो, राम्रो साहित्य जुराएर लेखे जस्तो देखियो होइन?
हजुर।
चिनी कम रङ कडा।
हजुर।
अब यो चलचित्रको नाम अनुसारको चलचित्रको होइन सार अथवा भावहरू छ कि अलिकति यो खास नाममा तपाईँ आफै निर्देशक भएको नाताले कस्तो छ यो?
हजुर। अब कस्तो भन्दा अब त्यो क्वेसनको एन्सरको अब पाउनको लागि होइन, अब मैले अहिले भन्दाखेरि अलिकति अनफेयर हुन्छ होला त्यो फिल्मलाई नै होइन।
हजुर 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 हो हजुर
अब ठिकै छ यो फिल्ममा होइन, अब के यो ठिक छ होइन, सस्पेन्स छैन होला यो नामसँग, यो केही छैन होला, तर यो एउटा फिल्मको फिलोसफी, यो फिल्मको साइकोलोजी हुन्छ नि, यो फिल्मको इमोसन चाहिँ कतै न कतै कुनै न कुनै रूपमा होइन लुकेर चाहिँ अट्याक छ।
हजुर हजुर हजुर। अस्ति विवेकजी फेरि मैले यहाँ कुरा ल्याएँ, आजै चलचित्रको नाम चिनी कम रङ कडा होइन, आज जुलाई 1 तारिक दिन चाहिँ सार्वजनिक भयो भनेपछि चाहिँ नेपालमा चाहिँ होइन चलचित्रहरू आयो भने नायक नायिका कलाकारहरू होइन विश्व चलचित्र मन्दिर धरानमा भए, गणेश टाकिजमा गयो, अरू विभिन्न ठाउँमा जाने चलन थियो।
हजुर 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 हजुर
भनेपछि त अब यो महामारीको समयमा तपाईँले चाहिँ होइन अब जसरी होइन हामीले एमाजोनबाट अरू विभिन्न किसिमको सामान किनेर हेर्छौँ नि, त्यही पद्धतिमा अपनाउनु भयो होइन।
हजुर।
भनेपछि आजदेखि हामी अमेरिका र बेलायतमा हेर्न पाइन्छ होइन त? अब यसको के छ, अब यो किनेर हेर्न मात्रै भनिन्छ, अब रकमहरू के छ, कसरी छ, कसरी हेर्न पाइने अलिकति भनिदिनुहोस् त।
अब युएस र युकेमा, अब युएसमा चाहिँ रेन्ट गर्ने र डिजिटल डाउनलोड गर्ने हुन्छ होइन, अनि युकेमा पनि त्यही छ। युएसमा चाहिँ $499, युकेमा चाहिँ 499 पाउन्ड चाहिँ रेन्टलमा छ। अनि यदि तपाईँले रेन्ट गर्नुभयो भने तपाईँसँग 30 डेज हुन्छ त्यो हेर्नको लागि। अब 30 डेजभित्रैमा say on day 7 or day like 25th you decide to watch and त्यसपछि के हुन्छ भन्दा चाहिँ तपाईँले हेरेको 48 आवर्समा चाहिँ त्यो एक्सपायर हुन्छ। सो हेरेको 48 आवर्समा चाहिँ अब त्यो पछि हेर्न पाइँदैन रेन्ट गरेर।
भनेपछि त्यस्तो किसिमको पद्धतिमा बनाउनु भएको छ होइन?
हजुर।
हजुर। यो अब हुन त यो पद्धति नयाँ यो के छ, यो हुन त अरूले पनि गरिरहेको अवस्था पनि हुन्छ। यो तपाईँले जुन पद्धति गर्नुभयो नि, त्यहीँ बसेर हेरेर गर्ने कुरामा अरूले पनि पहिले गरिरहेको छन् होइन त यो पद्धति?
यो अब यस्तो हो, अब कसैलाई फलो गर्ने या नगर्ने भन्ने कुराको एउटा आफ्नो एउटा पर्सनल हुन्छ, एउटा भन्दाखेरि एउटा भित्रबाट हुन्छ क्या। अनि मलाई चाहिँ त्यो अरूको ट्रेन्डलाई चाहिँ किन फलो गर्ने होइन, आफूले नै एउटा नयाँ स्टाइलले नयाँ तरिकाले होइन एउटा एक्सपेरिमेन्ट गरौँ होइन। हाम्रो एउटा के अरे ह्युमन नेचर हो, कुनै कुरामा एक्सप्लोर गर्नको लागि एउटा फ्रन्टियर हो होइन। हामी त अब पहिल्यै अब के अरे अफ्रिकादेखि बाहिर निस्किरहेको मान्छे हो, घुम्दै घुम्दै गर्दै गर्ने हो।
हजुर
सो अब यसलाई चाहिँ अब यसरी नै लिउँ होइन, जस्तो के अरे अमेरिकामा काउबोयहरूले वेस्टलाई एक्सप्लोर गरेको छ नि, फ्रन्टियरलाई न्यू ठाउँ होइन, के हुन्छ के हुन्छ भनेर। लाइक अब मैले पनि यसलाई त्यसरी नै एउटा त्यही एक्साइटमेन्टको भन्दाखेरि पर्सेप्सनले मैले हेरिरहेको छु।
हजुर। भनेपछि अब विवेकजी यस्तो भयो होइन, यसरी बुझ्नु पऱ्यो होइन, म अहिले अमेरिकाको भर्जिनियामा छु, मैले चलचित्र हेर्नु पऱ्यो भने यहीँ अब उ गऱ्यो अनि किनभने यहीँबाट तान्यो ओऱ्यो, डाउनलोड भनेको मुनि राख्यो अनि त्यही हेर्न सकिने भनेपछि, तर हामीले 4 रुपियाँ 99 डलर चाहिँ पैसा दिनु पऱ्यो एक होइन, दिनु पऱ्यो।
हजुर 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 हजुर
भनेपछि बेलायतमा हेर्ने मानिसले 4 रुपियाँ 99 हाम्रो त्यसलाई चाहिँ पाउन्ड, स्टर्लिङ पाउन्डको कुरामा होइन पाउन्ड दिनु पऱ्यो।
हजुर
भनेपछि अब अहिले अबसम्म भनौँ न आजै नै सुरुवात भइसकेपछि पहिले सुरुमा आफ्नो तपाईँले आफ्नो परिवारहरूमा, तपाईँ जुन ठाउँमा बोस्टनमा बसिरहनु भएको छ, परिवारलाई देखाइसक्नुभयो कि अब सुसार छ आज कि अब समय?
हजुर हजुर। परिवारहरूलाई त पहिले नै देखाइसकेको।
हजुर, पहिला देखाइसक्नु भएको होइन।
हजुर हजुर।
भनेपछि अब तपाईँले निर्माण, तपाईँ आफै नै होइन युवा हुनुहुन्छ होइन, यो चलचित्रले चाहिँ केही राम्रै गर्छ जस्तो तपाईँले बनाउँदाखेरि, निर्माण गरेर निर्देशन गर्दाखेरि लागेको छ त कस्तो लाग्छ तपाईँले हेर्दा चाहिँ राम्रै हो यसको होला जस्तो छ, कस्तो लाग्छ तपाईँलाई?
अब यदि कस्तो भन्दाखेरि राम्रोको डेफिनेसन के हो र सक्सेसको डेफिनेसन के हो भन्नेको एउटा त्यो हुने हो क्या। जस्तो अब कसरी मेजर गर्ने हो त सक्सेसलाई? अब क्रिटिकल्ली अप्रिसिएसनलाई मेजर गर्ने हो कि अब के अरे फाइनेन्सियल गेनलाई एउटा सक्सेसको एउटा त्यसलाई हेरेर मेजर गर्ने हो कि भनेर होइन। तर म चाहिँ यसलाई जति धेरै मान्छेले हेर्छन् होइन, अनि त्यसलाई चाहिँ म एउटा सक्सेसको रूपमा मान्छु। तर अब सो यो पाथमा चाहिँ म गइरहेको छु होइन। मेरो फोकस चाहिँ अहिले यही छ, जति धेरै मान्छेको अगाडि पुऱ्याउने हो त्यही नै छ। अब त्योभन्दा पर चाहिँ मैले चाहिँ अब सक्सेस र फेलियरको मैले त्यो डेफिनेसनै देखेको छैन। न त फाइनेन्सियलीको देखेको छु, न त अब क्रिटिकल अप्रिसिएसन अथवा लाइक क्रिटिकल गालीबाट पनि देखेको छु। मेरो काम चाहिँ मेरो कर्तव्य नै भन्नु होइन चाहिँ अडियन्सहरूको अगाडि चाहिँ यो फिल्मलाई चाहिँ राम्ररी मार्केट गरेर कन्भिन्स गराउने, हेर्नुहोस् भनेर।
हजुर।
हजुर।
बिबेकजी, अब तपाईँको पुरा नाम बिबेक घिमिरे होइन, बिचमा प्रसाद छैन नि?
छैन।
प्रसाद छैन होइन।
हजुर।
भनेपछि फेरि मैले दोहोऱ्याएँ, भर्जिनिया टेकबाट नै चलचित्र सम्बन्धी चाहिँ होइन, थिएटर आर्ट्स एन्ड सिनेमा भनेको चलचित्र सम्बन्धीमै अध्ययन गर्नुभयो।
हजुर। भर्जिनिया टेकमा त्यो पनि अध्ययन गरेँ, इन्डस्ट्रियल एन्ड सिस्टम इन्जिनियरिङ पनि गरेको थिएँ होइन। अनि अब थिएटर आर्ट्स एन्ड सिनेमा पनि गरिरहेको थिएँ, तर इन्जिनियरिङ चाहिँ जस्ट पास हुनको लागि मात्रै, त्यस्तो त्यो फोकस पनि थिएन, त्यो पनि थिएन। सबै यो डिभोसन भन्यो, यो म्याडनेस भन्यो, यो पागलपन भन्यो, सबै कुरा नै यो ड्रामा सिक्नु, यो फिल्म कसरी के हो, यो ड्रामा कसरी पढ्ने हो, यो के के गर्ने हो, सबै यसमै थियो क्या।
हजुर, भनेपछि आखिरीमा होइन, जस्तो जे भए पनि नि
हजुर। हजुर।
त्यो भित्र रूपमा होइन, तपाईँ भनेपछि अध्ययन जे गरे तापनि भित्री रूपमा चाहिँ तपाईँको प्रतिभा अथवा यो क्षेत्रमा जाने भन्ने भित्र नै देखिरहेको छ भन्ने कुरा तपाईँले भन्नुभयो होइन।
हजुर।
भनेपछि त्यो अध्ययन गरिसकेपछि चाहिँ तपाईँ अनि उता जलसेना नेभीमा लाग्नुभयो?
होइन,
पहिलो सुरुमा के भन्नु त अलिकति?
जस्तो कि एक्टिभ ड्युटी 4 इयर्सको हुन्छ अनि 4 इयर्सको रिजर्भ हुन्छ होइन। अनि एक्टिभ ड्युटी गरिसकेपछि चाहिँ अनि त्यो रिजर्भको टाइममा चाहिँ म चाहिँ युनिभर्सिटीमा थिएँ, भर्जिनिया टेकमा थिएँ।
भर्जिनिया टेकमा भनेपछि कहाँ कहाँ जानुभयो?
हजुर।
विश्व नै घुम्नुभयो होइन? अब किन नेभी जलसेनामा त
अलिअलि अलिअलि घुमेको छु,
अलिअलि घुम्यो होइन। त्यो किनभने त्यो एउटा होइन, त्यो अमेरिकी सरकारको सेवा पनि गर्नुभयो होइन, सानामा अमेरिका आउनुभयो होइन, 2004मा आउनुभयो, यहीँ पढ्नुभयो होइन।
हजुर। हजुर।
तर अन्त गर्दाखेरि अब चलचित्र चाहिँ नेपाली नै होइन, एउटा मोह भित्री रूपमा रहेको प्रतिभा आफूले त्यसमा चाहिँ चलचित्र चाहिँ बनाउनु भयो।
हजुर।
चलचित्र पहिलो चलचित्र नै चिनी कम रंग कडा
हजुर।
होइन त?
हजुर।
अनि अस्ति पनि एउटा काव्यात्मक गीतहरू आएको थियो होइन, सुन्यौँ, साह्रै राम्रो भयो नि, त्यो त राम्रो थियो नि बिबेकजी।
हजुर हजुर, हाम्रो के अरे जो सिङ्गर हुनुहुन्छ होइन, मानव सुवेदी, उहाँ पनि एक्टर पनि हो, फिल्मको एक्टर पनि उहाँ नै हो।
हजुर
अनि उहाँ लेख्नु पनि हुन्छ, कम्पोज पनि गर्नुहुन्छ होइन। अनि अब उहाँ जस्तो प्रतिभाहरू एकदमै लुकिरहेको छन्, यति धेरै छन् होइन। अनि उहाँहरूलाई ल्याउनु, यस्तो मान्छेहरूलाई सँग काम गर्नु पाउने पनि एउटा मेरो एउटा कस्तो भन्दाखेरि मलाई गर्व लाग्छ, यस्तो ट्यालेन्टेड मान्छेहरूसँग मैले काम गर्न पाएँ, उनीहरूले त्यो शब्दको जालहरू वर्ड स्मिथ बनेर होइन बुन्न सक्ने क्षमता भएको मान्छेहरूसँग, अनि मलाई पनि केही सिक्न पाउँछु।
हजुर भन्ने लाग्यो होइन।
हजुर।
भनेपछि अब बिबेकजी, अब तपाईँ नै निर्देशक हुनुहुन्छ होइन, भनेपछि यो महामारी अवस्थामा त कहीँ पनि चलचित्र निर्माण पनि हुँदैनन् होइन, छायाङ्कन गर्न पनि समस्या छ, किनभने जानै दिँदैनन् होइन, घरमै बस्नुपर्ने अवस्था छ।
हजुर।
त्यस्तो अवस्थामा पनि तपाईँले त होइन दर्शकहरूलाई घरमा बसेको समयमा चाहिँ केही दिन पाए हुन्थ्यो भनेर कोसेलीको रूपमा चाहिँ चिनी कम रंग कडा ल्याउनु भएको।
हजुर, यस्तो टाइममा, महामारीको टाइममा अब सबैजना अब कुनै पनि चलचित्र आएको छैन, केही पनि भएको छैन, तर यो चलचित्रको पनि होइन, तर कस्तो भन्दाखेरि एउटा मान्छेले दिने एउटा ह्युमन कर्तव्य हुन्छ नि, एउटा ड्युटी हो होइन। म एज अ फिल्म मेकर अब कोही सबै मान्छेहरू एउटा बसिरहेको छ, मैले के गर्नु पर्यो भन्दाखेरि मैले फिल्म बनाएर दिने हो होइन। यो चाहिँ मैले मेरो ड्युटी गरेको जस्तो मलाई फिल हुन्छ। अब
हजुर बिबेकजी, अब फेरि कुरा म चाहिँ फेरि जोडिरहेको, दर्शकहरूलाई भनिदिउँ होइन, पहाड घर धनकुटा चुङमाङ हुँदै धरान, धरानबाट काठमाडौँ, काठमाडौँबाट अमेरिका।
हजुर।
अध्ययन भर्जिनिया टेक, अभियन्ता भनेको इन्जिनियर पनि गर्नुभयो होइन। Art, theatre arts and cinema भनेको नाट्यशाला कला र चलचित्रमै स्नातक गर्नुभयो।
हजुर।
भनेपछि त्यो अध्ययन गरेको चाहिँ यता अहिले आएर काम पनि गर्यो, नेपाललाई गरिरहनु भएको छ होइन।
हजुर।
अनि त्यो अघि हामी अनौपचारिक कुरा हुँदा नि तपाईँले भन्नुहुन्थ्यो नि, पहिले योभन्दा अगाडि पनि एउटा 2013मा नेपालमा गएर एउटा छोटो चलचित्र बनाउने कोसिस गरेको थिएँ पनि भन्नुभयो नि, अलिकति यसमा पनि जाउँ त।
त्यतिखेर अब त्यही हो, जस्तो right after I graduated on 2012, I went to Nepal होइन। सो के भन्दाखेरि 2013मा म नेपालमा थिएँ। अनि त्यतिखेर चाहिँ यस्तो एउटा जोस, यस्तो एउटा एनर्जी, आफूले नै आफूलाई कन्ट्रोल गर्न नसक्ने होइन। भर्खर अब कलेजबाट गरेको छ, आफूलाई मै हो, के के नै हो, आफू नै क्विन्टन ट्यारेन्टिनो, आकिरा कुरोसावा जस्तो फिल भएर म त्यहाँ गएको होइन। अनि त्यहाँ बनाउँदाखेरि जस्तो कि मैले के एक्सपिरियन्स गरेँ भन्दाखेरि त मैले त्यो स्क्रिप्ट भयो के भयो, तर त मैले नेपालको त्यो मैले त केही बुझेको पनि रहेन रहेछु। म जवान हुने टाइममा, म टिनेज हुने टाइममा मैले त नेपाल पनि घुमेको पनि थिइनँ होइन। अब मैले त अनि आएर काठमाडौँको एउटा स्लममा मैले स्टडी गरेको थिएँ, अनि त्यो स्लमको मान्छेको ब्याकग्राउन्ड मैले बुझेको छैन, यिनीहरूको केही गर्ने मैले बुझेको छैन। अनि it was अब ठिक छ, अब एक्टिङ भयो त्यो भयो, तर एउटा सर्टन लेभलको डेप्थ भएन क्या। त्यो एउटा हुन्छ नि, डाइरेक्टरले पनि अब आफू फिल्म मेकरले पनि सबैले पनि गर्दाखेरि त्यो इमोसनल त्यो डेप्थ हुनु त्यो क्यारेक्टर्सहरूमा हुनुपर्ने हो, फिल्ममा हुनुपर्ने हो। त्यो गर्दाखेरि चाहिँ अलिकति म नि आफू नै चुके जस्तो भयो क्या। अनि मैले आफ्नो स्किललाई एकदमै ओभर इभ्यालुएट गरेर होइन, अनि आफूले चाहिँ मैले चाहिँ त्यो भन्दाखेरि आफ्नो त्यो यो फिल्म बनाउन त्यो चाहिँ कस्तो भन्दाखेरि त्यतिखेर पनि मैले चाहिँ मेरो खासमा भन्दाखेरि चाहिँ त्यो पनि एउटा मेरो युनिभर्सिटीको बिगिनिङ हो भन्दा पनि हुन्छ त्यो एक्सपिरियन्स।
हजुर विवेकजी धेरै राम्रो कुरा भन्नुभयो होइन।
हजुर।
दर्शक महानुभावहरू एउटा जानकारी गराउँ, विवेकजी आफै नै होइन यो भर्जिनिया टेकबाट स्नातक थिएटर आर्ट्स एन्ड सिनेमा भनिन्छ, चलचित्र बनाउनु गर्नुभएको 8 वर्षसम्म होइन, जलसेनामा पनि काम गर्नु अनुभव पनि छ होइन। तथापि यो एउटा होइन एउटा युवा अवस्थामा चलचित्र निर्देशक भएर होइन मा चाहिँ अहिले चाहिँ नाम होइन अब सुरुवात चाहिँ नाम लेखाउनु भएको छ। विवेकजी अब कहिलेकाहीँ लाग्दैन त यो यसो चिमटा आफूले चिमटेर म पनि निर्देशक भएँ, अरे सुरुमै यसरी गर्न पाउनु त ठुलो अवसर हो नि त विवेकजी, होइन त?
त्यो अवसर हो, तर एट the same time अब त्यो विश्वासको भन्दाखेरि पनि यो एउटा तपस्याको कुरा हो क्या।
भनेपछि तपाईँले होइन भित्र रूपमा म योमा चाहिँ गर्छु भन्ने भित्र अन्तरात्मामा रहेको हुनाले त्यो तपाईँ लागिरहनु भयो अनि फलस्वरूप तपाईँ अहिले निर्देशक, चलचित्र निर्देशक रूपमा गर्नुभयो होइन।
हजुर हजुर हजुर
विवेकजी अब यो चलचित्र मन्दिरहरूमा चाहिँ नि यो के हुन्छ भनेको अब अमेरिका र बेलायतमा चाहिँ हामीले होइन यन्त्रबाटै बसी बसी घर हेर्न पाइने भयो भनेपछि अब यो खुलेपछि गरेपछि नेपालीमा त खालि अब अघि मैले भने नि खालि चलचित्र मन्दिरहरूमा लाग्ने हेर्न चलन थियो, यहाँ पनि अमेरिकाको धेरै ठाउँमा पनि हामीले कलाकारहरूको चलचित्रहरू पनि आइरहेको हुन्छ।
हजुर।
यो अब यो महामारी समाप्त भएपछि त्यस योजना छ?
अब योजना त धेरै छ होइन। अब कस्तो भन्दाखेरि तर यो महामारी के भयो सबै त्यो धेरै पोजिटिभ भयो भने पनि एउटा टक्सिक पोजिटिभिटी हुन्छ, धेरै नेगेटिभ भयो भने पनि त्यो एकदम नराम्रो कुरा हो होइन।
हजुर
सो अहिले एकदम प्र्याक्टिकल भएर सोच्दाखेरि चाहिँ we are still thinking about it, हामीले कुनै केही पनि डिसाइडै गरेको छैन। तर अहिले तपाईँले भन्नुभएको यो अप्सनलाई पनि कन्सिडर पनि गर्न चाहिँ गरेको हो हाम्रो थिङ्किङमा चाहिँ।
होइन। यो कलाकारहरू नि तपाईँ सम्झिन सक्नुहुन्छ को को छन् कलाकारहरू? हुन त हामीसँग यहाँ सम्झिन सक्नुहुन्छ?
अफकोर्स। हजुर
मानव सुवेदी होइन, सुशील सिटौला, जीवन भट्टराई, अनु थापा, सूर्य थापा, रबिनजङ थापा, प्रकाश भुजेल कलाकारहरू हुनुहुन्छ होइन।
हजुर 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 हजुर
भनेपछि अब जुन विषय पढ्नुभयो त्यसमा तपाईँ खुसी हुनुहुन्छ विवेकजी?
खुसी छ, तर एट the same time चाहिँ कस्तो फिल भइरहेको छ अहिले मलाई भन्दा चाहिँ मलाई केही आउँदैन भनेर, होइन? यो चाहिँ अब
पढ्नुभयो होइन, सैद्धान्तिक भनौँ भने सैद्धान्तिक रूपमा होइन, थ्योरिटिकल भन्छ नि नेपालीमा, अङ्ग्रेजीमा, अनि सैद्धान्तिक रूपमा पढ्नुभयो। अब यो व्यवहारिक रूपमा चाहिँ पहिलोपल्ट पनि बनाउनु भयो होइन चलचित्र होइन। अघि हामीले त्यो सानो उयो हेर्दाखेरि नै होइन राम्रो किसिमको सामान्य रूपले व्यवहारिक रूपमा सबैले सरल रूपमा सरल किसिमको देखियो होइन।
हजुर।
हामी पनि शुभकामना तपाईँलाई दिन्छौँ।
हजुर।
भने हजुर, चिनी कम रङ कडा होइन चलचित्रको नामै।
हजुर।
अनि अब यो अमेरिकामा रहने अथवा विश्वभरि जहाँबाट पनि हामीले हेर्न सकिने भयो नि त होइन त? अब के छ चलचित्रहरू के हुन्छ? जस्तै अब अमेरिका र बेलायतमा मात्रै भन्नुभयो भए चाहिँ नि अरू देशमा फ्रान्समा बसेर हेर्न नपाइने है यो?
फ्रान्समा बसेर हेर्न नपाइने, क्यानाडामा बसेर हेर्न नपाइने।
ए भनेपछि जुन देशलाई तपाईँले तोक्नु भएको छ अमेरिका र उसमा 4 रुपियाँ 99 पैसा, $99 र त्यहाँ पनि 4 रुपियाँ पाउन्ड दिनु पर्यो होइन?
हजुर हजुर।
अनि तपाईँ दाजु भनौँ न नेपाली चलचित्र प्रेमीहरू घरमा बसिरहेका नेपाली दाजुभाइहरूलाई पनि त एकपल्ट त फकाउनु त पऱ्यो नि त, अनुरोध गर्नु पऱ्यो नि हेरिदिनु भनेर होइन? एकपल्ट भनिदिनुहोस् त फेरि एकपल्ट विवेकजी सबै। हजुर
हजुर, म सबैजना दर्शकवृन्दहरू होइन लाई म एउटा विनम्र अनुरोध के गर्दैछु भन्दा चिनी कम रङ कडालाई एउटा एकदमै हामीले मेहनत गरेर तपस्या गरेर बनाएको छौँ होइन। अनि एकताल ट्रेलर हेरिदिनुहोस्, ट्रेलर हेरेर यसमा अलिकति दम छ, यो यिनीहरूसँग दम छ, केही पोटेन्सियल छ भनेर तपाईँले भयो भने तपाईँले चाहिँ त्यो एमाजोनमा गएर 499 or $499 or £499 तिरेर चाहिँ यो फिल्मलाई हेरिदिनु होला है। तपाईँलाई चाहिँ अब यो चाहिँ मेरो एकदमै रिक्वेस्ट, अनुरोध
छ होइन। अनि चलचित्र नि अब हेरेपछि अब प्रतिक्रियाहरू त हामीले यो चलचित्रकै उसमा के अरे सामाजिक सञ्जाल भन्छ नि, यो अनुहार किताब भनेको फेसबुकहरूमा उसमा पनि हामी लेखौँला होइन। भनेपछि चलचित्र चाहिँ अब अघि त चलचित्रको बारेमा चाहिँ भन्नु धेरै व्याख्या पनि गर्नु भएन, किनभने सबै कुरा खोल्यो भने त चलचित्र हेर्न पनि मजा आउँदैन होइन विवेकजी?
हजुर।
विवेकजी, यो चलचित्रको समय चाहिँ कति कति समयको छ यो?
यो 1 hour 29 minutes भने 1 hour 30 minutes भनौँ।
भनेपछि 1 घन्टा। यो जस्तै भनौँ न छोटो चलचित्रको चलचित्र जस्तो पनि भएन, 2 घन्टाको जस्तो पनि भएन होइन। भनेपछि अहिले नेपाली चलचित्रहरू सरदर 1.5 घन्टा हो कि तपाईँहरूको अलिक कम हो यो?
अहिले यो यही रेन्जमा आइरहेको छ अहिले। त्यो नेपाली सिनेमा भन्दाखेरि पनि सबै त्यो वर्ल्ड सिनेमाहरू नै एकदमै त्यो एकदम त्यो ब्रेभिटीमा बिलिभ गर्ने छन् होइन, एकदम सर्टनेसमा। सो त्यो लेन्थ पनि घटिरहेको छ, तर एट the same time यो लेन्थले यस्तोले गर्दाखेरि पनि यसले चाहिँ क्रिएटिभिटीलाई इम्प्याक्ट चाहिँ नगर्नुपर्ने, इनफ्याक्ट झन् च्यालेन्ज चाहिँ गर्छ जस्तो पनि लाग्छ होइन, तर त्यसमै मजा त हो।
हजुर विवेकजी, अरूको कुरा सोधेँ। अब चलचित्रमा होइन सबै मान्छेहरू गएपछि सबैजनाले मसलादार चलचित्र खोज्छन् होइन, त्यहाँ कहानी पनि हुनु पर्यो, गीत पनि हुनु पर्यो, नृत्य पनि हुनु पर्यो होइन।
हजुर
मारदार भनेको होइन तपाईँको ब्रुसली त नभनौँ होइन, अब अमिताभ बच्चन जस्तो अथवा नेपालको राज त्यस्तो किसिमको नभए पनि सबै कुराहरूको समग्रमा नि सबैलाई मिलाएको छ। गाना कतिवटा छ यसमा केही?
यसमा गाना 3वटा छ, तर यो अहिले के अरे तपाईँले गर्नुभएको डिस्क्रिप्सन र यो त्यो चलचित्रको डिस्क्रिप्सन चाहिँ फरक छ। किन भन्दाखेरि यसमा अब के अरे त्यो सबै त्यो गाना छ, किन भन्दाखेरि यो म्युजिसियनको कथा हो, म्युजिसियनले आफै गाना गाइरहेको छ, स्क्रिप्टले मागेको छ, त्यही कारणले गाना छ।
ए गाना छ भनेपछि हजुर,
होइन, स्क्रिप्टले जे मागेको छ त्यही छ, त्यो कुनै पनि मसाला त्यो होइन, एउटा कथा छ, त्यसलाई चाहिँ एउटा कस्तो भन्दाखेरि यथार्थ वेले, एउटा रियलिस्टिक वेबाट होइन हामीले प्रेजेन्ट गरेका छौँ, एउटा समाजलाई देखाएको छौँ, समाजभित्रको पात्राहरूलाई देखाएका छौँ होइन। त्यो उनीहरूले गर्ने चाहनाहरूले भयो, डिफ्रेन्ट वर्गको मान्छेहरू छन्, के अरे अब उनीहरूको आफ्नै प्रब्लमहरू हुन्छ, आफ्नै इन्सेक्युरिटीहरू हुन्छ हो। अब यसकै बारेमा एउटा सटल सोसाइटीको लागि चाहिँ एउटा हाम्रो त्यो एउटा सटल कमेन्ट्री चाहिँ हो चिनी कम रङ कडा। अनि यसमा चाहिँ जस्तो कि अब त्यो अब मसाला भनियो, अब यस्तो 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 भन्दाखेरि चाहिँ
हँसाउने होइन, मैले हँसाउनेहरूको पनि होइन, यो हास्य व्यङ्ग्य कुराहरू यताउति भन्न खोजेको अरू।
हजुर, त्यो अब त्यो कस्तो भन्दाखेरि अब त्यसको लागि चाहिँ अब तपाईँले फिल्मै हेर्नुपर्छ। हामीले चाहिँ अब त्यो हँसाउने त्यस्तरी चाहिँ फोकस गरेको भन्दाखेरि होइन, अब कति मान्छेलाई फिल्म मन परेन के गरेर आइरहेको छ भनेर हाँस्न त हाँसिदिन्छ होइन, उनीहरूको अधिकारको कुरा हो। तर एट the same time हाम्रो इन्टेन्सन चाहिँ एउटा सिरियस स्टोरीलाई भन्ने अनि एउटा कथालाई भनेर त्यो एउटा समाजको कथालाई भनेर अगाडि लिएर आउने हो। त्यसमा चाहिँ यो सबै यो अनि त्यो सबै त्यो चलचित्रले जस्तै गर्दाखेरि चाहिँ एउटा सबैमा एउटा प्रिकन्सिभ नोसन हुन्छ, चलचित्र भनेको के हो भन्ने एउटा त्यो परिभाषा छ। हामी स्पेसली हामी नेपालीहरूमा हुन्छ नि, के अरे फिल्ममा यस्तो हुनुपर्छ, एउटा हिरो हुनुपर्छ, एउटा यो हुनुपर्छ, यस्तो यस्तो हुनुपर्छ भन्ने हो। त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति कस्तो भन्दाखेरि हामीले चाहिँ अब त्यस्तो कुरा चाहिँ अलिकति फलो गरेको छैनौँ होइन। त्यस्तो कुरा गलत हो भनेको पनि होइन, किन भन्दाखेरि अब त्यस्तो हेर्ने अडियन्स पनि हुन्छ होइन। तर एट the same time अब कति त्यस्तै फिल्म बनाउने।
हजुर, धन्यवाद। अब किनभने युवा हुनुहुन्छ, त्यही विषयमा अमेरिकामै भर्जिनिया टेक जस्तो होइन विश्व प्रसिद्ध विश्वविद्यालय हो नि होइन, सयौँ वर्ष अगाडि विश्व प्रसिद्ध छ।
हजुर,
त्यहाँको तपाईँ होइन आफै प्रमाणपत्र लिएको मानिस होइन, निश्चय रूपमा पनि यसले चाहिँ निकै त्यसले प्रभाव पनि पार्छ र पहिलोपल्ट होइन आफ्नो चलचित्र चिनी कम रङ कडा बनाइसक्नु भएको छ। यो अब बिबेकजी तपाईँ नेपाल पनि जानु भएन, छायाङ्कनहरू चाहिँ प्राय के छ काठमाडौँ उपत्यका बाहिर भित्रै छ कि बाहिर?
हामीले नेपाल जाँदाखेरि त्यस्तो भन्दा हामी छायाङ्कन गर्दाखेरि हामी चाहिँ कहाँ थियौँ भन्दा हामी काठमाडौँमा थियौँ, मोस्ट अफ the time पाटनमा थियौँ। अनि यो फिल्मको एउटा क्यारेक्टर पाटन पनि हो, हामीले क्रेडिट दिन पाएन होइन। स्टार्टिङ चाहिँ पाटन पनि लेख्नुपर्ने रहेछ क्या, पाटन पनि एउटा चरित्र हो।
ए हजुर, चरित्र हजुर
सो अब पाटनमा गऱ्यौँ, अनि त्यसपछि धेरै चाहिँ अनि अलिअलि काठमाडौँको विभिन्न गल्लीहरूमा यताउता गऱ्यौँ होइन।
हजुर
अनि अलिकति 5-10% चाहिँ हामी चाहिँ उता के अरे चौतारा सिन्धुपाल्चोकतिर गएर पनि गऱ्यौँ।
हजुर, त्यो गर्नुभयो भनेपछि तपाईँको नेपाल कति बसाइ र
अब यो फिल्म बनाउन सक्नलाई 3 वर्ष लाग्यो होइन। अब त्यो स्क्रिप्टको लागि अनि सुटिङ गर्नको लागि भयो, अनि त्यसपछि बिचमा एडिटिङ भयो, अनि त्यो 2-3 पटक आवत जावत भइबस्यो मेरो।
भनेपछि ओहो यो त ठुलो पो रहेछ त। मैले त के सोचेँ भने 5-6 महिनामा बनेको होला भनेर, भनेपछि 3 वर्ष लगाएको यो चलचित्र,
यो चलचित्र बन्नको लागि 3 वर्ष लागेको।
3 वर्ष लाग्यो भनेपछि चाहिँ होइन धेरै मिहिनेत गर्नुभएको रहेछ।
हजुर
भनेपछि अघि मैले भने नि अब अमेरिका र बेलायतको मानिसहरूले मात्रै करिब 5 रुपियाँ भनौँ, $5 5 स्टर्लिङ पाउन्ड तिरेर हेर्नु पर्यो होइन, यहाँको मान्छेले मात्रै पाए।
हजुर हजुर।
अब बिस्तारै तपाईँहरू यो खुलेपछि अरू ठाउँमा यो के हुन्छ बिस्तारै, अब त्यसपछि कहाँ अब अन्य राज्यहरूमा अरू राष्ट्रहरूमा लाने कि अहिले पहिले केही समय अमेरिका र बेलायत मात्रै गर्नुहुन्छ?
अब त्यो हेरौँ अब कस्तो रेस्पोन्स आउँछ के हुन्छ होइन, त्यही अनुसारले हेरौँ।
हजुर
तर हामीसँग चाहिँ प्लान छ अगाडि कसरी बढ्ने हो भनेर।
हजुर हजुर
अब तर एट the same time अब त्यो प्लान चाहिँ अब हाम्रो यहाँबाट कस्तो रेस्पोन्स आउँछ त्यही अनुसारले हामी एक्जिक्युट गर्छौँ।
हजुर। भनेपछि नेपाली दाजुभाइलाई भन्दा नेपाली दाजुभाइ भन्दा पनि चलचित्र प्रेमीहरू न, नेपाली चलचित्र हेर्दा मन रुचाउनेहरूलाई चाहिँ तपाईँले अघि चुलो निम्तो नै दिनुभयो होइन त?
हजुर हजुर हजुर। नेपाली चलचित्र हेर्न मन पराउनेलाई चुलो निम्तो होइन, अनि नेपाली चलचित्र हेर्दाखेरि होइन नेपाली चलचित्रलाई मन नपराउनेहरूलाई च्यालेन्ज होइन।
हजुर हजुर, चुनौती, धन्यवाद। यो पनि
आउनुहोस् होइन, यो फिल्म हेर्नुहोस् होइन, तपाईँहरूको इन्टेलेक्चुअली तपाईँहरू सेटिस्फाई हुनु भएन होइन, मन परोस् नमन परोस् ठिक छ, तपाईँ फिलोसफिकल्ली मोरल्ली अग्री हुनुहोस् नहुनुहोस् त्यो आफ्नो ठाउँमा छ, तर आएर हेर्नुहोस् होइन। हामी पनि एउटा के अरे नेपाली सिनेमा पनि उन्नति गर्दैछ, त्यो ग्रोथलाई होइन एक्सपिरियन्स गर्नुहोस् भन्न चाहिँ छु होइन। अनि हामीलाई आएर एउटा हामीलाई इन्करेजमेन्ट पनि हुन्छ क्या, नयाँ टाइपको अडियन्सहरू भयो जसले गर्दाखेरि त्यस्तो भएर भन्दाखेरि पनि अब so I'm like requesting to the people who do not watch Nepali films, please, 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 please watch.
धन्यवाद तपाईँले। हजुर, साह्रै राम्रो। दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। सामान्य कुराकानी मात्रै हो। हामीले किन गरेको भने हाम्रो गाउँले छिमेकी भाइ हुन्, जसले होइन एउटा सानोमा हामीले देखेको होइन, अब ठुलो अन्तरालपछि होइन अमेरिका सानोमा आएर यहीँ अध्ययन गरेर होइन जलसेनामा 8 वर्षसम्म सेवा गरेर अध्ययन गरेर अब गरेर खुसीको कुरा हो कि विवेक, यो चाहिँ विवेकजीलाई म सोधेँ, यो यत्रो वर्षसम्म त सानोमा आएको मान्छेहरू त नेपाली लेख्न सक्दैनन्, नेपाली बोल्न पनि जान्दैनन् होइन, अब अलिकति अप्ठ्यारो हुन्छ भनेपछि विवेकले कसरी यसलाई चाहिँ तपाईँले निरन्तरता दिइरहेको कारण चाहिँ यसरी बोल्न सकेको हो?
हजुर। अब त्यो पनि हुनसक्छ, तर जति चाहेर पनि यो नेपाली भाषाप्रतिको एउटा मोह चाहिँ कहिले पनि नमेट्ने रहेछ है। अनि अब जस्तो म बोल्न सक्छु, राम्रोसँग पढ्न सक्छु, सबै गर्न सक्छु, तर लेख्दाखेरि चाहिँ मलाई अलिकति प्रब्लम हुन्छ होइन।
हजुर
8 क्लासको बच्चाले नेपालको त्यो त्यस्तो पनि होइन, 5-6 क्लासको बच्चाले लेखेको जस्तै ह्यान्डराइटिङ छ होइन।
हजुर,
तर अब बोल्नै सक्ने भयो, यस्तो यस्तो गर्न सक्ने चाहिँ म चाहिँ एकदमै राम्रोसँग गर्न सक्छु, बोल्न सक्छु। तर अब यसबाट मलाई मैले सोच्ने पनि नेपालीबाटै सोध्छु, म अङ्ग्रेजीबाट सोच्दिनँ।
भनेपछि धन्यवाद तपाईँलाई, किनभने एउटा होइन नेपाली मूलको हो हामी होइन, अमेरिकामा यो कर्मथलो हो र आफ्नो जहाँ रहे तापनि मुलुकलाई सेवा भनेको तपाईँले यो मनोरञ्जनको दुनियाँमा होइन यो चलचित्र उद्योगमा लागेर नेपालको होइन यो प्रारम्भिक बिन्दु मात्रै हो।
हजुर हजुर हजुर
यसरी तपाईँलाई शुभकामना यी नेप्लिज परिवारको तर्फबाट।
हजुर
दर्शक महानुभावहरू, हामी चिनी कम रङ कडा नामै मलाई पनि एकदम मजा लागेको। त्यो तपाईँले जुन बनाउनु भएको छ नि तुल भनेको ब्यानर, नेपालीमा चाहिँ तुल भन्छ, एकदम राम्रो छ त्यो हेर्दाखेरि नै चिनी कम रङ कडा होइन।
हजुर
त्यो अघि हेर्दाखेरि प्रायः जस्तो चाहिँ पाटन क्षेत्रमा एउटा सायद कलाकारले नै त्यो चिया बाँडेकोहरूको देखियो अरे, चिया पिउने हो यता सोधेकोहरू पनि अघि हेर्ने क्रममा, त्यसैले त्यो चिनी कम रङ कडा जस्तो पनि अघि राखेको देखियो होइन।
हजुर हजुर
भनेपछि आज जुलाई 1 तारिक 2020 को दिन सार्वजनिक दुईटा राष्ट्रमा भयो होइन।
हजुर
गणेश देव पाण्डेको निर्माण तथा लेखन रहेको, उहाँ पनि घरगाडा मान्छे हो, तपाईँ जस्तो युवा प्रतिभाशाली होइन चलचित्रमा होमिनु भएको छ, तपाईँलाई पनि शुभकामना छ।
हजुर हजुर धन्यवाद।
र जाँदा जाँदै अब होइन, अब जाँदा जाँदै चाहिँ विवेकको होइन, विवेकजीले फेरि अब केही छुटेको छ अथवा केही भन्नुपर्ने केही छ भने एकपटक दर्शकहरूलाई भन्दै हामी कार्यक्रमबाट चाहिँ पूर्ण विराम लिन चाहन्छौँ। विवेक, केही छ हजुरको?
मलाई चाहिँ यति मात्रै भन्नु छ होइन, अब प्लिज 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 चिनी कम रङ कडा एकताल हेरिदिनुहोस् होइन, कसरी बनाएको छ, के भएको छ अनि भनिदिनुहोस् होइन। मनपर्छ, मन पऱ्यो भने माया दिनुहोस्, मन परेन भने गाली दिनुहोस् होइन, सबको लागि रेडी छु।
हजुर हजुर, ल दर्शक महानुभावहरू, यति भन्दै हामी यो कुराकानीलाई यही पूर्ण विराम लान्छौँ।
त्यति।
धन्यवाद विवेक जी, हुन्छ, नमस्कार।
नमस्कार।